चालु आर्थिक वर्षको पहिलो 9 महिनामा पेट्रोलियम पदार्थ आयातबाट राज्यले रु 60 अर्ब 38 करोड राजस्व संकलन गरेको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उल्लेख्य रूपमा बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा पेट्रोलियम पदार्थ आयातबाट रु 57 अर्ब 53 करोड राजस्व संकलन भएको थियो। यस वर्षको वृद्धिले पेट्रोलियम खपत र आयात दुवै बढिरहेको संकेत गर्दछ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टका अनुसार सो अवधिमा वीरगञ्ज नाकाबाट कुल रु 1 खर्ब 48 अर्ब 16 करोड बराबरका 5 प्रकारका पेट्रोलियम पदार्थ आयात गरिएको हो। उक्त नाकाबाट सबैभन्दा बढी डिजेल आयात भएको छ। तथ्याङ्क अनुसार 8,08,745 किलोलिटर डिजेल भित्रिएको छ, जुन कुल आयातमा प्रमुख हिस्सा हो। त्यसैगरी 3,59,846 किलोलिटर पेट्रोल आयात भएको छ। यातायात तथा औद्योगिक क्षेत्रमा पेट्रोलको माग स्थिर रूपमा उच्च रहेको देखिन्छ। यस्तै 22,48,75,266 किलोग्राम एलपी ग्यास आयात गरिएको छ। घरियासी तथा व्यावसायिक प्रयोगका लागि ग्यासको माग पनि बढ्दो क्रममा रहेको छ। पेट्रोलियम पदार्थको आयातमा भएको वृद्धिसँगै राजस्व सङ्कलनमा पनि सकारात्मक प्रभाव परेको भन्सार कार्यालयले जनाएको छ। यसले अर्थतन्त्रमा आयातको भूमिका अझै महत्त्वपूर्ण रहेको देखाउँछ।